गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। त्यो आजको भिडियोमा के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट गराउने छु। भिडियो हेरेर लास्ट तक साथ दिने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। बाँकी हप्तामा दुई तिनवटा, दुई चारवटा भ्लगहरू आइरहेको हुन्छ। त्यो मेरो डेली लाइफस्टाइलको, डेली घरको आसपासको एक्टिभिटिज हुन्छ। खासै स्पेसल कन्टेन्टहरू त छैन। फेरि पनि तपाईँहरूको तर्फबाट कोही राय, सल्लाह, सुझाव कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। भिडियो तपाईँहरूलाई मन परे पनि नपरे पनि एउटा लाइक और कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। बाँकी तपाईँहरूसँग फेरि म एकछिनपछि भेट्ने छु। अहिले चाहिँ हामी बाजे नातिनी यहाँ एकछिन यहाँ बाहिर बरन्डामा बाहिरको भ्यू हेर्दैछौँ। घाम लागिसकेको छ आज। आज चाहिँ हिजो पानी परेको थियो, आज चाहिँ घाम लाग्ला जस्तो यसरी। हेरौँ आज के के हुन्छ, तपाईँहरूलाई म अगाडि अपडेट गराउने छु। ल साथीहरू, एकछिन बाहिर जानु पर्यो, मासु लिएर आउनु पर्यो, चिकन मासु। सनम, मिट ल्याउ त, मिट, चिकन, चिकन।
के बाजे?
चिकन।
कति?
आधा केजी, आधा केजी लानु पर्ला। सब्जी तगडा ल्याएर छ नि त यार। साग ल्याउनु पर्छ कहिले सागहरू के। सब्जी त फ्रेस फ्रेस, आज फ्रेस हो क्या पुरा सब्जी?
सब फ्रेस हो, फ्रेस। होइन दिदी?
ऊ दादा, दादा।
दिदी?
दादा चिने हा? मासु खाएको खाइछ यार, अस्ति भाले काटेर हिजो बल्ल खतम भयो, फेरि आज खतम हुन्छ। आज फेरि हामीलाई नभए पनि फेरि केटालाई चाहिन्छ, चाहिन्छ, सबैलाई चाहिन्छ। मासु पाए त फेरि पनि साममा काट्नु पर्ला कुखुरा, अलि झ्याउ लागेको छ बिहान। ल बुद्ध चोकको यो कल्याणी किराना पसलको साथसाथमा यो यहाँ चिकन कटिङ सोप, नाम सनम बेवफा। यहाँ तपाईँहरूले फ्रेस फ्रेस चिकनहरू सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। तपाईँहरूले बुद्ध चोकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले बिहा बर्थडे पार्टीमा पनि यहाँबाट तपाईँहरूले सप्लाई गर्न सक्नुहुन्छ। एकदम फ्रेस हाइजेनिक चिकन। यता किराना पसल पनि छ, प्लस चिकन कटिङ सोप पनि छ यहाँ। धान त अस्ति त मर्ला जस्तो भएको थियो, अहिले त भयो त राम्रो। आज घाम दह्रो लाग्ला छ है। मासु पैसा म लिएर आउँछु अहिले। दुई तिनवटा ल नि, जति हुन्छ त्यति हो।
यो तिनवटा जति हुन्छ हुन्छ है।
ल भदैनी पनि आइगयो ठ्याक्क सब्जी किन्ने बेला यार। दिदीहरू पुगिसक्यो उहाँ दिल्ली? फोन गर्थेँ?
अघि बिहान 5 बजे।
कहिले इन्टरभ्यू आज भोलि हो?
भोलि।
भोलि हो? कहाँ बसेर हिजो? हिजो कहाँ बसेको अरे? होटलमा?
होटलमा।
हो। ल है, आयो। आयो रसी। ल, बाजेको घर जाऊँ आज। ब्रो, बाजेको घरमा के हुँदैछ? मान्छेहरू उठे उठेनन्?
कता गए? ओहो, आज बाहिर आगो फुकिनेछ? कुखुरा त सुत्केरीको नाम मात्रै होला, खाने त्यतै होला। मुख पनि नडरे यार, कुखुरा बनाएको छ यार। खतम गर हिजो कहिले काटेको मान्छे भाले त। ए यहाँ मेरो कुखुरा काट्नु बाजे नाति दुईजना लाग्यो। यो झुल ढोयो चाहिँ क्या हो? झुल ढोयो र? ओहो, यस्तो गर्मी छ त्यहाँ।
त्यो मम्मी आऊ, त्यो मम्मी आइचा चा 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 हेर न।
त्यो उठिसक्यो त आज? उठेको बिहानै हो र? त्यो छुट्टी एक महिना काट्यो, 2 महिना?
भाइलाई बसेर चुप्प बसेर हेर्ने।
ले अनि एक दुई दिन दुई दिन ला लियोनलाई, लियोन गरेर नाम लियोन, लियोनलाई सेकेर बास अलि फ्रेस नुहाएर सेकसाक गरेर बाद तकडा भइगयो लियोन।
यहीँ बसेर यता फर्क्यो है रुममा लगाएर।
लोकल हो र होइन? हो? बाफ्रे बाप, बिहान बिहान लोकल भाले यार। सुत्केरीको नाउँ फेरि खाने फेरि यिनीहरू फेरि। हँ? सुत्केरीको नाम मात्रै खाने तिमीहरूलाई फेरि। मैले खोजिरहेको छु तिमीहरूलाई, भेटेको छैन कहाँ हो। गर्मी हुन्छ होला यहाँ त। के प्लास्टर गर्नु सुरु गरेर? प्लास्टर सुरु गरेर हो र? ढलान कसले गर्ने फेरि?
कहिले गर्ने कहिले गर्ने।
तेजी कहाँ गयो कहाँ गयो भने यहाँ पो आएर छ। के गर्नु लाग्यो मान्छे? सेटिङ गर्नु लाग्यो? सेटिङ प्लास्टर त सुरु भइसक्यो, धम्मा धम यार, धमाधम काम त सुरु भएछ त हौ। ल यता खतम गरिसकेछ त, तक्रा गरेछ पुरा। ए यहाँ दुईवटा खतम गरिसकेछ त। दुईवटा रुम खतम गरिसकेछ।
डेजी हाँसेको, डेजी डेजी हाँस्यो नि फेरि।
तिम्रो
त्यो केटालाई देखेर कस्तो हाँसेको, त्यसले समाइरहन्छ नि त,
उयो हो त्यो साथी हो नि त, त्यो चिन्छ चिनेछ नि त उसले त अङ्कल।
समाएको ढ्याप्पै हाँसेको कि त्यसलाई देखेको।
हँ, तिमी सबै एउटै स्कुलको हो? तक्षशिला यो तक्षशिला, तक्षशिला
पञ्चमुखीको।
ऊ पञ्चमुखी। तिमीहरू पढ्ने हो कि स्कुलमा गएर टाइम पास गर्छौ? मैले पढ्ला जस्तो मान न स्कुलमा।
Okay, back bencher seat.
चोट लाग्छ, चोट लाग्छ।
Back bencher.
Hello hello, good morning everyone, good morning, नमस्ते सबै साथीहरूलाई। युट्युब फ्यामिली जति पनि हुनुहुन्छ, गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा एक्टिभिटिज, डेली भ्लग तपाईँहरूलाई देखाउने छु। भिडियो के कस्तो हुन्छ, कहाँ कहाँ गइन्छ, त्यो तपाईँहरूलाई पुराको पुरा देखाउने कोसिस गर्नेछु। त भिडियो हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। बाँकी भिडियो लास्ट तक हेरेर साथ दिनुहोला। अहिले चाहिँ म नास्ता सास्ता खाएर बाहिर निस्केको, बरन्डातिर घाम चाहिँ आज दह्रो लागेको छ, यस्तो छ। सायद आज दिनभरि घाम लाग्छ होला। त अगाडि ल अगाडि चाहिँ के हुन्छ तपाईँहरूलाई देखाउने छु, फेरि एकछिनपछि भेट्नेछु साथीहरू। गुड मर्निङ डेजी, खै हेलो हेलो हेलो, यता यता, हेलो हेलो, नो नो, यता, कम कम डेजी, कम कम। यसलाई उ कुर्सी यता ल्याइदिउ त।
कुर्सी।
हटे हटे हटे, होइन होइन, तल तलै तलै, त्यहाँ बस बस बस, सिट। आज स्कुल छुट्टी छ त? हो, आज को छिटो आयो तिमी? छुट्टी छिटो आयो आज? किन आज टोपी लगाएन त? हेर हाँसेको न, ढोका चिनेछ नि त तिमीलाई, तिमीलाई चिनेछ, त्यही भएर हाँसेछ। ढोका। बाजेको घरमा जाने। ल साथीहरू, अहिले चाहिँ शामको 5 बज्न लाग्यो। हामीहरू पुरा परिवार फेरि आज यो हाम्रो कोहलपुरको पिटमारी भन्ने ठाउँ यसो भाइरल ठाउँ छ, त्यहाँ केटाकेटी सबै जाम भनेर एकपालि गइदिउँ भनेर हामी जाँदैछौँ। के कस्तो हुन्छ त्यहाँ गएर हेर्नुपर्छ सिन त्यहाँको। भाइरल जग्गा हो त्यो। त्यो केटाकेटी रहर गरेका छन् सबै, एकपालि गएर आउनु पर्ने हुन्छ। कस्तो रहेछ, 5 बजे छ, आउँदा रात पर्छ होला सायद। ल भोलि गएर भेटौँला साथीहरू फेरि। ल म्याडम, जान तयार छ? ओहो, चस्मा लगाएर भन्ने के हो? ल भाइरल ग्राउन्डमा जाने हो, टिकटक बनाउने भन्छन् गरे।
हाई, हामी आज भाइरल ग्राउन्डमा जाँदैछौँ सपरिवार, सानो परिवार, सुखी परिवार, खुसी परिवार।
आज टिकटक बनाउने भनेका छन्। नातिनी यहाँ छ, नातिनी म फेरि।
नातिनी पनि क्याप लगाइदिनुहोस्।
गर्मी हालत खराब हुने भयो आज।
कहीँ बाहिर छ त्यो त। आहा,
ओ छिटो आउनु हो सबै, यो पुरै बोरी बिस्तर लिएर आएको यिनीहरू के हो?
गाडी निकाल्न।
खोल्दैन हो त्यो, खोलिदियो पुरा गेट खोलिदियो। कति बसिसक्यो यिनी दुईजना यार, हाम्रो थाहा छैन यार, सोधेर जानु पर्ला।
त्यही भएर आउनु सँगै जाऊँ भनेको।
सरस्वती क्याम्प लिएर ल ज्याकेट लगाएर हिँड्ने गर्मी। ल
जाने मसँग।
यसो फ्यान लिएर छ
बुढी हेर न, बुढी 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 म्यान।
मेरो यस्तै भुँडी हुने भयो क्या। चाबी लगायो ढोकाको? कहाँको उहाँको? ल तिनीहरू गइहाल्यो, अब हामी चाहिँ बाइकमा जानुपर्छ। अब स्कुटी बाहिर आएन भयो, हुन्छ भयो, हाल्दैन यार स्कुटी कराउँछ आएर यार। 8-9 बजीसम्म त आइन्छ क्या, 9 बजीसम्म आरामले गरे। चाहिँ हामीहरू अब यो कोहलपुरको साझा चोक भएर त्यहाँबाट निक्लेर जाँदैछ। यहाँबाट एटिएममा पस्नुपर्ने छ, उसको बादमा हामी चाहिँ जान्छौँ फेरि पिटमारी। ल मोबाइल खस्ला भाइ, मोबाइल यस्तो भएको छ यार, गोजी हालिदिन्छ मोबाइल। ल अहिले शामको भ्यू यस्तो छ हाम्रो कोहलपुर बजारको। अब हामी चाहिँ अगाडि जाँदैछौँ, अब केटाकेटीहरू अटोमा गइसकेको छ अगाडि। ल साथीहरू, हामी चाहिँ सर अगाडि जाँदैछौँ। शामको 5 बजेको 5:30 हुन लाग्यो। अब चाहिँ घाम चाहिँ अलि मधुरो मधुरो मतलब कम भएको छ, अलिक गर्मी अलिकति मौसम डाउन भइसकेको छ अहिले। अब गर्मी।
बैजनाथ पनि आयो, बैजनाथ बुढी र आयो, पलायो, अटोमा बसेछ यार। हाँसेको यार। उतै यता लाने। गाबर होमस्टे जाने बाटो साथीहरू, यो चाहिँ यो गाबर होमस्टे जाने बाटो। यहाँ पुरा तपाईँको अर्ग्यानिक खाना खान पाइन्छ। यहाँ अर्ग्यानिक स्न्याक्स खाना पिना जो पनि छ पुरा अर्ग्यानिक। अब चोकबाट हो कि जाने सायद यो हरियाली चोक। रुको रुको, हुन्छ अब यार के हो, अब जाऊँ जाऊँ यतै होला जस्तो लाग्छ मलाई। सोध्दैन गरे हो यता तिम्रो पहिला आएको छ आएन? अब अस्ति भिडियो हेर्दा यतै जस्तो लागेको थियो मलाई। ल अब चाहिँ हामी यो भाइरल ग्राउन्डमा पनि आइपुग्न लागेको छ। यस्तो छ यहाँको सिन। यतै हो क्या हो, अलि अगाडि हो क्या? टिकटक सिकटक बनाउँदैछ यहाँ मान्छेहरू। ओ पारी मान्छे भ्यू यस्तो छ। रोड वाह, सनसेट हुनेवाला पनि छ अब।
अब यहाँको नजिक हामीलाई हातमा राखेर
ल ल स्कुटी आउँदैछ त। ल अब यो भाइरल ग्राउन्ड पिटमारी। ओ को यहाँ त घाम परेर रहेछ नि, तल घाम यस्तो रहेछ पो ग्राउन्ड। यहाँ मान्छेको यहाँ पुरा हेर्नु त, मान्छे टिकटक बनाउन आएको मान्छेहरू पुरा यस्तो लगाएको छ। या सिनियर भाइरल ग्राउन्डको पिटमारी रुख यस्तो छ यार। ओ my God, मान्छेहरू रोक्ने भिडियो बनाउँदैछु कि। यो त सुई सुई नै छ त, ब्रेक लागेन क्या। ल गाइज, यो रहेछ चाहिँ हाम्रो कोहलपुरको पिटमारी बैजनाथ नगरपालिकाको पिटमारी भन्ने ठाउँको भाइरल ग्राउन्ड। यहाँ चाहिँ अलिकति पहाडहरू होचो अग्लो हेलमेट टाइपको, हेलमेट टप टाइपको, welcome plain टाइपको मधेस, यो तराई मधेसको लागि यो चाहिँ काफी आकर्षक जग्गा रहेको छ। पहाडतिर यस्तो चिजहरू त नर्मल भइहाल्छ, यहाँ चाहिँ प्लेन मधेसमा यस्तो चिजहरू हुनु भनेको अलिकति मान्छेहरूलाई आकर्षित गर्ने, भिडियो सिडियो बनाउने, यताउति इन्टरटेनमेन्ट गर्नको लागि यता रमाइलो सिनहरू हल्का क्रिएट हुने ठाउँ रहेछ। ल बाख्राको हुल आइगयो यार यतापट्टि, एक हुल यता आयो टिकटक बनाउने हुल। अहिले बाख्रासँग बनाउँछ यिनीहरूसँग टिकटक बनाउँछन् मान्छेले। ल आइपुग्यो आइपुग्यो, हाम्रो पनि हाम्रो गाडी आइगयो, हाम्रो मर्सिडिज कार आइपुग्यो।
नानी
आ क्या हेर उता सिन
शीतलै छैन र बुढो, उता शीतल थियो बुढो।
सिन यहाँ हो कि खास मेन त। ल अब हामीहरू यहाँ चाहिँ भिडियो बनाउन सुरु गर्नुपर्ने हुन्छ।
तिम्रो मोबाइल ल्याऊ, तिम्रो मोबाइल।
के के बनाउने हो थाहा छैन, यहाँ भिडियो बनाउने मान्छे यता खान्, कपडा सपडा पनि ल्याखान्, के हो कसो हो नि।
अब कपडा ल्याउनु कहाँ लगाउनु, यत्रो मान्छे छ।
ल
मेरो पर्स।
मोबाइल।
पानीले भिजाइ चाहिँ यतापट्टि त मोबाइल त भिजेन।
वाह बाउ छोरी फेरि ट्याक। हजुर पानी ल न,
केमा दिने फेरि?
केमा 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 पिउँछ फेरि?
म हातमा खुवाइदिन्छु, हात छोड न।
बोतल भइरहेको सजिलो हुन्छ है।
त्यही त।
नै पानी भर्खर आएको थियो एउटा बाबु कहाँ पुग्यो?
ल अब यहाँ फोटो सेसनको बादमा फेरि भिडियो टिकटक बनाउने हो, उसको बादमा फेरि ग्रुप फोटो, उसको बादमा फेरि इन्डिङ हुन्छ प्रोग्राम। हेर्नुहोस् न तल पुरा मान्छे, उहाँ तलदेखि पुरा मान्छे चौरैभरि।
ऊ चौरमा ग्राउन्डमा राखेर अनि बसालेर खिचाउँला क्या जाने।
ल
होइन, उता साइडमा राखेको हुन्छ।
त्यही छ चाबी, जाऊँ। कहाँ जाने हो?
बोक्नु न एकछिन सँगै जानु।
लोकेसन हेर न पहिला। यहाँ डेजीले यहाँ कस्तो मलाई हेरिरहेको छ, डेजीले मलाई हेरे हेर्न।
पर्यो।
हेलो डेजीले कहाँ आयो आज यार, कहाँ लियो यस्तो ग्राउन्डमा भन्दैछ, यस्तो ठाउँमा लिएर आएछ मलाई भन्दैछ होला।
बाबु खुसी भएको अघि गाडीमा आउनु बेला बाख्रा खिच्ने जाम पारी
बाख्रा त यहीँ आउँछ कि
मान्छेहरू हुन्थ्यो भयो, कहाँ जाने?
मान्छे आएको त्यही भाइरल गराउनु भन्ने त्यसै भन्छ। ल भिडियो बनाउने कता हो यार। ल हेर तल सिन, मेरो बसेर खिचौँ एउटा उभिएर खिचौँ न। ल अब घाम पनि जान लाग्यो, मान्छेले अँध्यारो अँध्यारो देखिन लाग्यो, मान्छेको भिड अझै पनि कमी छैन। यस्तो छ हाम्रो पितमारी, कोहलपुर पितमारीको भाइरल ग्राउन्डको दृश्य। अब सनसेट हुन लागिसक्यो, मान्छेको भिड अझै कम भएको छैन। यहाँ दुईजना हाम्रो फेरि म्याडम। ल गाइज हामीहरू यहाँ टिकटक भिडियो बनाएर बनाएर थाक्यो, अब चाहिँ जानु पर्ला जस्तो। खै यहाँ भिडियो त बनाएन, टिकटक भर्खर मात्रै खिच्ने, फोटो मात्रै खिचाइ भएको छ यहाँ।
टिकटक बनाउने भिडियो गराउने भनेर आएको, गर्मीले यहाँ मर्ने जस्तो भइसक्यो।
गर्मी कोही खास भएको छैन नि त यहाँ टिकटक बनाउनु भनेको यहाँ अझै प्लानिङ फिक्स भएको छैन। घाम गइसक्यो, अब सनसेट हुन लागिसक्यो, यस्तो छ हालत। यतै मालिक साहबलाई हेर्नुहोस् न, ठिक्कै छ ड्युटी फेरि एउटा। ल साथीहरू आज भिडियो फोटो पनि भइगयो अलिअलि, भाइरल गराउनु भने आइयो आउने आउने भन्दा भन्दै। ल हाम्रो पितमारीको यो चाहिँ हाम्रो बैजनाथ नगरपालिकामा पर्ने पितमारी भन्ने ठाउँको भाइरल ग्राउन्डमा आउनु होला सबै साथीहरू। यहाँ आएर तपाईँहरूले आफ्नो इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ, यहाँ आएर आफ्नो भिडियो सिडियो फोटो सोटो यताउति रमाइलो केही समयको लागि आफ्नो टेन्सन दूर गर्न सक्नुहुन्छ, यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूको प्रकृतिसँग। ल सबैलाई यहाँ तपाईँहरूलाई यहाँ आउनको लागि म सबैलाई फोर्स गर्छु, तपाईँहरूलाई म रेकमेन्ड गर्छु यो ठाउँको लागि। ल साथी हामी चाहिँ अहिले आउँदा आउँदै फेरि खाना रात परेको, खाना चाहिँ यहीँ खाएर जानुपर्ने भयो क्याफे होटलतिर। अहिले चाहिँ हामी वृक्षालय होटल यो क्याफेमा आएको छौँ। अथेन्टिक नेपाली चुलो भनेको छ, के कसो हुन्छ हेरौँ। वृक्षालय अथेन्टिक नेपाली चुलो क्याफे हेरौँ के हुन्छ यहाँभित्र। फाइनली हामी यहाँ अहिले चाहिँ खाना खान वृक्षालय होटलमा खाना खान लागि हामी यहाँ बस्दैछौँ, किन रात पऱ्यो, अब खाना पकाउनु पनि अवस्था छैन।
थाक्यो अब दिनभरि भाइरल गराउनु। हाँसको छोइला खाने। भातै खाने। ग्रिन सलाद, हाँसको छोइला, चिकन चिल्ली
खट्टो अलि धेरै हाल्यो नि डर्छन्।
एन्ड then बाँकी आउँदैछ। बेसी को कहाँ कहाँ खाएको यार डेजी। यहाँ हामीले चाहिँ हाँसको छोइला, चिकन, बटर नान, सादा नान, प्लेन नान। अब के आउँदैछ फेरि? Fried rice, paneer curry. ल ल, nice, have enjoy this moment. ल गाइज, आज हामीहरू चाहिँ यो हाम्रो पिपमारी, यो बैजनाथ नगरपालिकाको पिपमारी भन्ने ठाउँमा चाहिँ हामी आज यो भाइरल गाउँमा घुम्न आएको। म, बुढी और छोरा और बुहारी और नातिनी। तो आज आएर हामी यहाँ हल्का भिडियो सिडियो टिकटक सिकटक जो पनि छ बनाउनु पर्ने, फोटोसोटो खिच्यो। र आज यहाँको रमाइलो वातावरणमा हामीहरू पनि इन्जोय गर्ने मौका पायौँ। तपाईँहरू पनि सबै यहाँ चाहिँ पिपमारीमा आएर आफ्नो के अरे टाइम निकालेर यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ। यो ठाउँलाई के अरे तपाईँहरूले प्रमोट गर्न सक्नुहुन्छ। यो ठाउँलाई आएर आफ्नो समय निकालेर यहाँ पुरा फुल इन्जोय गर्नको लागि तपाईँहरू यहाँ आएर आफ्नो टिकटक बनाउने, भिडियो बनाउने जो पनि छ तपाईँहरूको यहाँ आएर फ्यामिली परिवारको साथमा जो पनि छ यहाँ इन्जोय गर्न सक्नुहुन्छ। ल सबलाई म तपाईँलाई रिकमेन्ड गर्छु यो ठाउँमा आउन।